नमस्कार। एकजना माछा मार्ने व्यक्ति दिनौँ रूपमा समुद्रमा जान्छन्, केही समय माछा मार्छन् र घर फर्कन्छन्। यो क्रम जारी रहन्छ। एकजना व्यापारीले उनको यो श्रृङ्खलालाई नोटिस गरिरहेका हुन्छन्। उनलाई अलिकति उत्सुकता लाग्छ, किन यो मान्छे आउँछ, हरेक दिन थोरै माछा मार्छ र घर फर्कन्छ, फेरि अर्को दिन थोरै माछा मार्छ, घर फर्कन्छ। ती व्यापारी त्यो माछा मार्ने व्यक्तिको सामु भोलिपल्ट जब बिहान हुन्छ उनी जान्छन् र उनले सोध्छन्, तपाईँ हरेक दिन आउनुहुन्छ, बिहान केही समय माछा मार्नुहुन्छ र घर गइहाल्नुहुन्छ। तपाईँले अलिकति बढी माछा मार्न सक्नुहुन्थ्यो, तर तपाईँ घरै गइहाल्नुहुन्छ। तब त्यो व्यक्तिले भन्छ, जुन माछा मार्ने व्यक्ति हुन्छ उसले भन्छ, म केही समय माछा मार्छु, त्यो माछालाई सहरमा लगेर बेच्छु र बेचिसकेपछि मलाई लाग्छ कि आज मैले मारेको माछाले मलाई पुग्छ भन्ने भइसकेपछि म त्यो माछा लगेर सहरमा बेच्छु र बेचिसकेर घरमा आउँछु, घरमा बच्चाहरूसँग खेल्छु, आफ्नो श्रीमतीलाई समय दिन्छु, त्यस्तै कहिलेकाहीँ आफ्ना रिलेटिभहरूलाई भेट्छु। मलाई आनन्दले जीवन जिउनको लागि मनपर्छ, त्यसकारण म त्यही काम गरिराख्छु। तब ती व्यापारी भन्छन्, तिमीले किन अलिकति लामो समयसम्म माछा मार्दैनौ? त्यो गर्यो भने तिमीले राम्रो पैसा आय आर्जन गर्न सक्छौ। तब त्यो माछा मार्ने व्यक्तिले भन्छ, मैले अलिकति बढी पैसा कमाएर के गर्ने? तब त्यो व्यापारीले भन्छ, तिमीले त्यो पैसालाई जम्मा गर्दै लैजान सक्छौ। जम्मा गर्दै लैसकेपछि तिमीले अलिकति ठुलो रूपमा एउटा कम्पनी खोल्न सक्छौ, माछा मार्ने कम्पनी खोल्न सक्छौ। त फेरि त्यो माछा मार्ने व्यक्तिले भन्छ, मैले कम्पनी खोलेर के गर्ने? तब ती व्यापारीले भन्छन्, कम्पनी खोलिसकेपछि तिमीले अरू मान्छेहरू राख्न सक्छौ, धेरै पैसा आय आर्जन गर्न सक्छौ। तब ती माछा मार्ने व्यक्ति भन्छन्, धेरै आय आर्जन गरेर मैले गर्ने के? तब ती व्यापारी भन्छन्, तिमीले धेरै आय आर्जन गरिसकेपछि राम्रो घर बनाउन सक्छौ, त्यस्तै तिमी घरमा आफ्ना बालबच्चाहरूसँग समय बिताउन सक्छौ, श्रीमतीसँग समय बिताउन सक्छौ, आफ्ना आफन्तजनहरूसँग समय बिताउन सक्छौ। तब ती माछा मार्ने व्यक्ति मुस्कुराउँछन् र ती व्यापारीलाई सोध्छन्, महाशय, अहिले मैले के गरिराखेको छु त? अहिले पनि मैले त्यही त गरिराखेको छु। म थोरै माछा मार्छु, आफ्नो रोजीरोटी पुग्ने भइसकेपछि म त्यसलाई सहरमा लगेर बेच्छु र आफ्ना परिवार, आफ्ना बच्चा, आफ्ना आफन्तजनहरूसँग समय बिताउँछु। आखिरमा मैले त्यत्रो धेरै पैसा कमाएर पनि गर्ने त्यही नै हो भनेदेखि मैले धेरै समय बिताएर अहिले धेरै माछा किन मार्नु पर्यो? मलाई पुगेकै छ, मलाई राम्रै छ, मलाई सन्तोषै छ। तब ती व्यापारी निशब्द हुन्छन्। उनले रियलाइज गर्छन् कि जुन त्यो माछा मार्ने व्यक्तिले भनेको छ सही नै भनेको छ। हामीले जीवनमा धेरै नै दौडधुप गरेर धेरै धेरै अर्निङ गर्ने, धेरै कमाउने सोच राखेर दौडिराखेका हुन्छौँ, तर हामीले जीवनको मुख्य उद्देश्य बिर्सिराखेका हुन्छौँ। हाम्रो जीवनको मुख्य उद्देश्य भनेको हामी आफू आफूमा रमाउनु हो, आफू आफूमा इन्जोय गर्नु हो, आफू शान्त आनन्दले बस्नु हो भने पैसा मात्रै धेरै कमाएर त्यो आनन्द आउने त होइन। हामी जति रूपमा, जति एक्सटर्नल्ली हामी दौडिराखेका छौँ आय आर्जन गर्नका लागि, विभिन्न अरू काम गर्नको लागि दौडिरहेका छौँ, खालि हामी एउटा आनन्दको लागि दौडेका छौँ, शान्तिको लागि दौडेका छौँ, सुख शैलको लागि दौडेका छौँ। तर यदि त्यो कुरा अहिले नै हामीलाई प्राप्त छ भने त्यो कुरालाई हामीले किन लिन जान्दैनौँ? हामीसँग जे छ त्यसमा तपाईँ अत्यन्तै खुसी हुनुभयो, सेटिस्फाइड हुनुभयो भनेदेखि हाम्रो जीवन अत्यन्तै सहज हुन्छ। हामीले आफूले नै आफ्नो जीवनलाई अत्यन्तै कम्प्लिकेटेड बनाइराखेका हुन्छौँ। सोच्नुहोस्, हामीसँग जे छ, जुन रूपमा छ, जति सरल रूपमा छ, त्यसमा नै हामीले इन्जोय गर्नुपर्ने हुन्छ। हामीले आफूले आफूलाई आनन्दित बनाउनु पर्ने हुन्छ। त्यसबाट नै हामीले जीवनको मूल परिणाम प्राप्त गर्न सक्छौँ।